संविधान संशोधन वा पुनर्लेखन यतिखेर नेपाली समाजमा चलेको चर्चा, छलफल र बहस। मूलत जुन अहिलेको संविधान छ, अर्थात् दुई दुईवटा संविधान सभा बनेर त्यसले निर्माण गरेको भनिएको संविधान जुन 72 सालमा जारी भयो, त्यो संविधान काम लागेन, फ्लप खायो। 10 वर्षभित्रमै त्यो फ्लप खायो। फ्लप खाएको उदाहरण यही भर्खरै सम्पन्न जेनजी विद्रोहले त्यो संविधान निर्माण गर्ने शक्तिहरूलाई छताचुल्ल स्वाहा बनाएको, उनीहरूको सपना चकनाचुर बनाएको, जुन ढंगले सिन्डिकेट कायम गरेर सदाका लागि यो देश कब्जा गर्छु भन्ने तृष्णा राख्नेहरूलाई स्वाहा बनाइदिएको, त्यसबाट प्रमाणित हुन्छ यो संविधान काम लाग्दैन। त अब संविधान संशोधन कि पुनर्लेखन भन्ने एउटा बहसको विषय छ। त यहाँ जरुरी के छ भने सानो तिनो संशोधनबाट हुँदैन। त्यसकारण यसका मर्म बुझेका व्यक्तिहरू, अर्थात् संविधानको मर्म बुझेको, जो विगतको शक्तिसँग सन्निकट भएर त्यसको यसो जुठो पुरो खाएका मानिसहरूबाट त्यो पुनर्लेखन सम्भव छैन, किनभने उनीहरूको मति भ्रष्ट भएको छ र उनीहरू कुन दृष्टिकोणबाट हेर्छन् भने विगतको त्यो 35, 36, 37 वर्ष लगभग भन्नुहोस् न, 46 सालदेखि 82 सालसम्म ब्रह्मलुट गर्नेहरूको नजरमा त्यो के उनीहरूको मर्म कस्तो देखिन्छ भने उनीहरू के चाहन्छन् भने संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता निरन्तर कायम रहिरहोस् अनि त्यसै बीचमा खेल्न पाइयोस् भन्ने त्यो तिक्रममा उनीहरू रमाउँछन्। त्यसकारण विज्ञहरूको टोली बनाएर संविधान पुनर्लेखनमा जानु सदा सर्वदा त्यो ठिक हुन्छ। किन ठिक हुन्छ भने विगतमा जे जसरी संविधानहरू बने त्यो भविष्यद्रष्टा अर्थात् त्यो फार साइटेड भन्छ नि, त्यो फार साइटेड हुन सकेन, परिणामत यसले ठक्कर खायो। अब त्यो संविधान के केमा त्यो पुनर्लेखन गर्ने भन्दाखेरि यसो हेर्नुहोस् त, कोही संशोधन भन्छन्, कोही पुनर्लेखन भन्छन्, तर मेरो दृष्टिकोणमा पुनर्लेखन चाहिँ यस कारण छ कि यसको प्रस्तावना नै गलत छ। प्रस्तावनाले नेपाल निर्माणको त्यो एकीकरण गर्ने शक्तिलाई यसले निषेध गरेको छ। त्यसले निषेध मात्रै होइन कि घृणा पनि गरेको छ र हिंसालाई जोड दिएको छ। अर्थात् हिंसालाई यसले प्रश्रय दिएको छ, प्रेरित गरेको छ। त्यो तपाईँ यसो हेर्नुहोस् त्यो प्रस्तावनामा। अनि समाजवाद भन्ने भाषाको प्रयोग भएछ। समाजवाद कस्तो? उत्तर कोरियाको जस्तो कि क्युबाको जस्तो कि कस्तो खालको समाजवाद? यस्तो समाजवाद भन्ने भाषाले विदेशी लगानी र नेपालमा लगानी गर्न इच्छुक जो गैर आवासीय नेपालीहरू छन् उनीहरू पनि तयार हुँदैन, अर्थात् तर्सिन्छन् र कुनै पनि उद्यमीले यहाँ उद्योग त्यो खतरा मोलेर त्यो लगानी गर्दैन। अब एक त यो प्रस्तावनाको कुरा भयो। प्रस्तावनामै के गर्नुपर्छ भने हाम्रो इतिहास त्यसमाथि गौरव गर्नुपर्छ, हिंसालाई सधैँ निषेध गर्नुपर्छ, शान्तिमा जोड दिनुपर्छ, विकास र मित्रवत एकअर्का बीच, नेपाली बीच मित्रवत व्यवहारको त्यो सन्देश दिने खालको त्यो ढङ्गको अर्थात् प्रस्तावना हुनुपर्छ। अब दोस्रो विषय, त्यहाँ त्यो संविधानका महत्त्वपूर्ण विषयहरू नै समस्या छ। 33वटा मौलिक हक, मलाई लाग्छ 33वटा मौलिक हक छ, जुन मौलिक हकमा सबै दिन्छु भनेको छ तर केही पनि दिँदैन। अर्थात् यो झुटको पुलिन्दा हो यो संविधान। त्यसबाट बुझ्न सकिन्छ यसले सामान्य गरिब सर्वसाधारण नेपालीलाई ढाँटेको छ, सबै दिन्छु भन्छ केही पनि दिँदैन, तन्नम बनाएको छ। त्यसकारण मौलिक हकमै त्यो समस्या छ। अब तेस्रो विषय भनेको संवैधानिक परिषद, जसले भागवण्डा गरेर यो देशमा ब्रह्मलुट मचाए, त्यो संवैधानिक परिषदको जुन बनोट छ त्यसैमा पुनर्गठन गर्नुपर्छ। अर्थात् त्यो संरचनामै संशोधन गर्नुपर्छ, अर्थात् त्यो पुरापुर अलग ढङ्गको हुनुपर्छ। त्यो ज्यादा पोलिटिसाइज भयो, पार्टीवालाहरू उनीहरू मिलेर सिन्डिकेट बनाएर विभिन्न नियुक्तिहरू गरे, त्यो गलत भयो, अपराधजन्य कर्म भयो। न्याय परिषद जसले न्यायाधीशहरूको नियुक्ति गर्छ, त्यो न्याय परिषद त्यो पुरापुर राजनीतिकरणको शिकार भयो। फलत त्यसले न्यायाधीश होइन, पार्टीको नेतालाई न्यायाधीश बनाउने काम भयो। फलत त्यस उप मानिसको आक्रोश पैदा भयो र न्यायालय आक्रमणको शिकार भयो। अनि यति मात्रै छ त? यतिले पुग्दैन, किनभने अब सांसदको जो संख्या छ 8 8 4 छ, त्यो सांसद संख्या अर्थात् राष्ट्रिय सभा र प्रतिनिधि सभा यो समग्र जोड्ने अनि त्यसपछि तल्लोको प्रदेश सभा जोड्दाखेरि 8 8 4 छ, यो संख्या घटाउनु पर्यो। प्रदेश सभाको औचित्य देखिएन, प्रदेश सरकारको आवश्यकता ठानिँदैन र स्थानीय तहलाई गैर राजनीतिक बनाउनुपर्छ। अर्थात् जुन पार्टीवालाहरूले गाउँ गाउँ तहसम्म मानिसलाई झगडाको एउटा स्वरूप दिए, त्यसबाट लाभ लिने फटाहरू, जाली फटाहरू, कथित टाठा बाठाहरूले सोझा सिधा जनतालाई झुक्क्याएर एकअर्का बीच लडाएर त्यसमा लाभ लिने, अलिअलि खर्च पानी दिएर त्यो स्थानीय तहसम्म पुर्याए। त्यसकारण स्थानीय तहलाई गैर राजनीतिक बनाउनुपर्छ र प्रदेश सरकारको यो देशमा आवश्यकता छैन। 3 करोड पनि जनसङ्ख्या नभएको ठाउँमा यो 7-7 वटा प्रदेश के तुक यो थेग्न पाल्न सक्दैन नेपाली जनले। त्यसको प्रमाण भनेको सम्पन्न संसदीय निर्वाचनमा जो मधेसका लागि प्रदेश जरुरी छ भन्ने ठान्थे त्यस बेलाका शासकहरू, जुन गलत उनीहरूको सोच थियो, त्यो यसपटकको चुनावमा पुष्टि भयो। मधेसले त्यो सबैलाई स्वाहा बनाइदियो। जो मधेसी थिए, मधेसीका हामी नेता हौँ भन्थे, तिनलाई स्वाहा बनाएर अर्को खालको एउटा सरकार बनायो, अर्थात् त्यसमा म्यान्डेट दियो। त्यो म्यान्डेटले भन्छ अब मधेसलाई प्रदेश चाहिँदैन, अरूको त आवश्यकता हुँदै होइन, जबरजस्ती पश्चिमा शक्तिहरूले लादिदिएको र छिमेकी देशहरूको पनि केही स्वार्थवश लादिएको मात्रै त्यो प्रदेश सरकार। अब सांसदको संख्या घटाइदिने र राष्ट्रिय सभा यो ढङ्गको राख्नु भएन। अनि संहिताको कुरा आयो, अब धर्मनिरपेक्षता। यो देशमा जहाँ सनातन ओमकार परिवारजनको यो 92% भन्दा बढी वर्चस्व छ, त्यसकारण बहुमतको कदर गर्दै, प्रजातन्त्रमा बहुमतको कदर हुन्छ, त्यसलाई ख्याल गर्दै त्यो धर्मनिरपेक्षता हटाएर धर्म सापेक्ष सनातन राष्ट्र अथवा त्यसमा हिन्दू राख्न सके झन् राम्रो भयो। त्यस्तो ढङ्गले त्यो धर्मनिरपेक्ष भन्ने हटाइनुपर्छ र धर्मसापेक्ष राष्ट्रको रूपमा, सनातन धर्मसापेक्ष राष्ट्रको रूपमा संविधानमा त्यसरी पुनर्लेखन हुनुपर्छ। र अर्को विषय भनेको जो गणतन्त्र छ, के गणतन्त्र नेपालले थेग्न सक्छ? जो गणतन्त्रको प्रतीक, जसलाई राष्ट्रपतिलाई प्रतीक मानिन्छ, त्यो राष्ट्रपतिले त्यो धर्म निर्वाह गर्न सक्छ? अर्थात् त्यो राष्ट्रपति राष्ट्रको पति सर्वस्वीकार्य हुन सकेको छ कि दलको मात्रै त्यो पति अर्थात् दलको मात्रै प्रमुख हुन सकेको छ? यसो हेर्नुहोस् त, तीन तीनवटा राष्ट्रपतिहरू हामीले बेहोरिसक्यौँ। अहिलेको राष्ट्रपतिको हालत हेर्नुहोस् त कस्तो अवस्था छ, कतिवटा समस्याबाट उनी गुज्रे। रेगल जसले ज्यान मार्यो, त्यो रेगललाई उनले आम माफी दिए। पछि अदालतले त्यो मानिसलाई 12 वर्ष दण्डित गर्यो। राष्ट्रपति त्यसबाट उनी मुक्त हुन सक्छन्? अनि नागरिकता विधेयक जसलाई त्यो पूर्व राष्ट्रपतिले त्यो अस्वीकार गरेर, तत्कालीन राष्ट्रपतिले अस्वीकार गरेर थन्क्याएर राखेकी थिइन्, त्यसलाई फेरि टकटक्याएर धुलो मैलो फाल्दै अनि प्रमाणीकरण गरेर दिल्ली प्रधानमन्त्री जाने बेलामा उनले प्रमाणीकरण गरेर पठाए। त्यो राष्ट्रपति के ठिक छन्? अनि यो जब यत्रो 78 जना मानिसको ज्यान जाँदाखेरि भागेर बस्ने राष्ट्रपतिले त्यो राष्ट्रको प्रमुखको भूमिका निर्वाह गर्न सक्छन्? त्यसकारण यस सवाल उप पनि राष्ट्र प्रमुख कस्तो हुने, हाम्रो देशको आवश्यकता कस्तो हो, कुन परिवेशमा नेपाल एकीकरण भएको, त्यसलाई ख्याल गरेर यसमा पनि पुनर्विचार हुन जरुरी छ।